पवित्र आत्मा र वचनले भरिएको विश्वासी जीवनको बारेमा बाइबलले के भन्छ त्यो कुरोलाई हामी हेर्ने प्रयास गर्नेछौँ। पवित्र आत्मा र वचनको घनिष्ठ सम्बन्ध छ र त्यो सम्बन्धलाई हामीले बुझेको खण्डमा पवित्र आत्माको भरपुरीको मिठास अझ बढी हामी अनुभव गर्न सक्नेछौँ। त्यसलाई हेर्नको लागि आउनुहोस्, हामी बाइबलको खण्ड, बाइबल पल्टाइराख्नुहोस्। मैले स्लाइड बनाएको छैन, तपाईँसँग बाइबल छ भने खोलेर राख्नुहोस्। यूहन्नाको सुसमाचारको 16 अध्यायबाट हामी हेरौँ। गएको हप्ता पनि हामीले त्यसका केही पदहरू मात्रै हेरेका थियौँ। आज यूहन्ना 16 12देखि 15 पहिला म पढ्छु। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्। यसै कारण मैले भने, जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यहाँनिर बडो गजबको रहस्य प्रभुले आफ्ना चेलाहरूलाई बताउँदै हुनुहुन्छ। यूहन्ना 13 अध्यायबाटै हामीले पढ्यौँ भनेदेखि येशू प्रभुको यो अन्तिम सन्देशको खण्डमा पर्ने क्षेत्र हो। 13, 14, 15, 16, 17 अनि 18 गएर हामी देख्छौँ अन्तिममा के हुन्छ। र यो चेलाहरूलाई प्रभुभोजको सेवा पछि दिनुभएको प्रभुको अन्तिम सन्देशको अंशमा यो निकै नै महत्त्वपूर्ण सन्देश दिएर प्रभु जाँदै हुनुहुन्थ्यो। चेलाहरू एकदमै व्याकुल भएका थिए, विचलित भएका थिए, अन्यलमा थिए। त्यसकारण प्रभुले भन्नुहुन्छ, मसँग तिमीहरूलाई भन्नुपर्ने धेरै कुराहरू छन्, तर तिमीहरू अहिले सहन सक्दैनौ। किनभनेदेखि कता कता उनीहरूलाई थाहा भयो, येशू प्रभु त साँच्चै क्रुसमा जानु पो हुन्छ कि, साँच्चै उहाँ मारिनु हुने हो कि, साँच्चै उहाँले जुन प्रकारको मसीहीको राज्य हामीले सोचेका थियौँ त्यो स्थापना नगरिकनै उहाँ असफल पो हुनुहुने हो कि भन्ने अन्यल पनि विश्वास चेलाहरूमा थियो। अनि कतिले प्रभु तपाईँ कहाँ जानुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ जहाँ म छु तिमीहरू हुन्छौ, बाटो कसरी पत्ता लगाउने, अन्त निकै अन्यलमा चेलाहरू थिए। त्यस्तो स्थितिमा प्रभुले भन्नुहुन्छ, म जानु नै तिमीहरूको लागि फाइदा छ, किनभनेदेखि म गयो भने म जस्तै अर्को शान्तिदाता आउनुहुनेछ, जसले तिमीहरूलाई सबै सत्यमा डोर्याउनुहुनेछ, तिमीहरूलाई मद्दत गर्नुहुनेछ, तिमीहरूसँग रहनुहुनेछ, तिमीहरूभित्र रहनुहुनेछ। र पवित्र आत्मा सत्यको आत्मा हुनुभएको कारण पिता पुत्रको यो त्रिएक परमेश्वरको उपस्थितिलाई नै तिमीहरूभित्र बास बसाल्ने जिम्मा पनि उहाँको हो। उहाँले नै त्यसपछि तिमीहरूलाई साँच्चै नै परमेश्वरको मन्दिरमा परिणत गर्नुहुनेछ भन्ने कुरा प्रभु बताउँदै हुनुहुन्छ। र पनि चेलाहरूले त्यो गहन कुरा बुझ्न सकेको छैन। त्यसै कारण प्रभुले भन्नुहुन्छ, अहिले सबै कुरा भन्यो भने तिमीहरू बुझ्न सक्ने छैनौ, त्यसकारण म सत्यको आत्मा तिमीहरू कहाँ पठाउनेछु, अथवा म गएपछि सत्यको आत्मा आउनुहुनेछ। र गएको हप्ता हामीले हेरेका थियौँ कि कसरी कलवरी क्रुसमा जानुभन्दा अगाडि येशू ख्रिस्टको शरीरमा ख्रिस्ट मात्र सीमित होइन कि स्वयं पवित्र आत्मा पनि सीमित हुनुहुन्थ्यो। पिता पुत्र पवित्र आत्माको त्यो महान सत्यता मानिसको शरीरमा सीमित थियो, किनभने वचन परमेश्वर हुनुहुन्थ्यो, वचन नै देहधारी भएर आउनुभयो र मानिसको शरीरमा सीमित हुनुभएको थियो। तर जसै कलवरी क्रुसमा ख्रिस्ट येशूको शरीरबाट रगतका धाराहरू बगेर निस्के र त्यसपछि येशू प्रभुले आफ्नो आत्मालाई छोडिदिनु भयो शरीरबाट, हैन?
उहाँले आफ्नो आत्मा पिताको हातमा सुम्पिदिनु भयो भनेको भाषा पनि छ त्यहाँ, अथवा he gave up his ghost भन्छ, उहाँले आफ्नो आत्मा छोडिदिनु भयो। अनि भन्दाखेरि पनि प्रभुले नै भनेको छ, मलाई कसैले मेरो जीवन कसैले मबाट लिन सक्दैन। क्रुसमा मार्ने मानिस होइन, क्रुसमा मार्ने शैतान पनि होइन। म राजी खुसीले आफ्नो प्राण धेरैको जीवनको लागि दिन्छु र त्यो जीवन फेरि म फिर्ता पनि लिन्छु। त कलवरी क्रुसमा जब येशूले आफ्नो प्राण त्याग्नुभयो र आफ्नो आत्मा छोडिदिनु भयो, त्यति बेला सीमित परमेश्वर जो मानव शरीरमा हुनुहुन्थ्यो, अब असीमित रूपले सारा संसारमा सबै मानिससँग एकैपटक हुन सक्ने गरी त्यो महिमित अवस्थामा प्रभु फर्किनुहुन्छ। र त्यसपछि जुन पवित्र आत्मा ख्रिस्ट येशूको शरीरमा सीमित हुनुहुन्थ्यो, अब उहाँ सम्पूर्ण विश्वासीहरूमा र विश्वासी भित्र पनि आउन सक्ने हुनुभयो। त्यसै कारण प्रभुले चेलाहरूलाई भन्दछ, तिमीहरू व्याकुल नहौ, तिमीहरू नआत्तियो, चिन्ता नगर, म जानुमा नै फाइदा छ, किनभनेदेखि म गएन भनेदेखि पवित्र आत्मा त्यस्तो किसिमले आउनुहुने छैन। तर जब म जानेछु त्यसपछि सत्यका आत्मा तिमीहरू कहाँ आउनुहुनेछ, तिमीहरूलाई म टुहुरा छोड्ने छैन, उहाँ तिमीहरू सँगसँगै हुनुहुन्छ। म तिमीहरू कहाँ आउनेछु, पिता तिमीहरू कहाँ आउनेछ, पिता पुत्र पवित्र आत्माको वासस्थान तिमीहरू बन्नेछौ। पिताको घरमा धेरै कोठाहरू छन् भन्ने वाक्यांश पनि एउटा रहस्यमय वाक्यांश छ, त्यता अहिले नजाउँ। जो मुख्य कुरो कलवरी क्रुसमा जब येशूले आफ्नो प्राण त्याग्नुभयो, त्यति बेलामा रगतको धाराबाट हाम्रा पाप शुद्ध पवित्र, पापबाट हामीलाई शुद्ध पवित्र बनाउनु भयो। र त्यसपछि जब उहाँले पवित्र आत्मा आफ्नो आत्मा छोडिदिनु भयो, ख्रिस्टको आत्मा छोडिदिनु भयो, त्यसपछि त्यो आत्मा हामीमा पनि आउन सक्ने भयो। र अब पवित्र आत्मा किन आउनुभयो त? पवित्र आत्माले के गर्नुहुनेछ भन्ने कुरा फेरि 13 पदमा, सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ। जसरी प्रभु येशूले मेरा वचन मेरा होइनन्, मेरा वचन त मेरा पिताका वचन हुन् भन्नुभएको थियो प्रभुले। त्यस्तै किसिमले अब पवित्र आत्मा पनि पिता र पुत्रका वचन बोल्नुहुनेछ, पिता र पुत्रका वचन हामीसँग घोषणा गरिदिनुहुनेछ। 14 पदमा उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। अब पवित्र आत्माद्वारा हामी ख्रिस्ट येशूलाई चिन्न सक्ने भएका छौँ र ख्रिस्ट येशूलाई जब हामी चिन्दछौँ, विश्वास गर्दछौँ र त्यसपछि हाम्रो विश्वास जब ख्रिस्ट येशूमा फर्किन्छ, त्यति बेलामा पिता पुत्र पवित्र आत्माले पुत्रको महिमा गर्नुहुन्छ, अथवा पुत्रले जुन उद्देश्य लिएर संसारमा आउनुभएको थियो त्यो उद्देश्य पूर्ण हुन्छ, पुरा हुन्छ, महिमित रूपमा फर्किन्छ। नयाँ नियमभरि नै हामी देख्दछौँ ख्रिस्ट येशू मुख्य केन्द्र हुनुहुन्छ। सबै चिजको मुख्य शिर पनि ख्रिस्ट नै हुनुहुन्छ, सबै सृष्टिको मालिक पनि ख्रिस्ट नै हुनुहुन्छ, मण्डलीको शिर पनि ख्रिस्ट नै हुनुहुन्छ। र त्यो शिरलाई उचाल्ने काम पवित्र आत्माको कसबाट त भन्दाखेरि शरीरबाट, मानिसको शरीरबाट, मण्डलीबाट, पवित्र आत्माबाट जब हामी भरिएका हुन्छौँ, जब पवित्र आत्मा हामीमा बास बस्नुहुन्छ, जब पवित्र आत्मा मण्डलीमा उपस्थित हुनुहुन्छ, त्यति बेलामा ख्रिस्टको शरीरबाट शिरको महिमा गर्नको लागि पवित्र आत्मा कार्यरत हुनुहुनेछ। पुत्रको महिमा पवित्र आत्माले गर्नुहुन्छ। कसबाट? ख्रिस्टको शरीरको माध्यमबाट अथवा तपाईँ र मेरो जीवनबाट। जे जति 15 पदमा जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। अब यहाँनिर अलिकति घोरिनु पर्ने कुरो के छ भने येशू प्रभु 12 जना चेलाहरूसँग बातचित गर्दै हुनुहुन्छ। यहूदा इस्करियोत त निस्किसक्यो, तरै पनि ती चेलाहरू प्रेरितहरूसँग बातचित गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि अहिले नै म सबै कुरा भन्न सक्थेँ, तर तिमीहरू सहन सक्दैनौ, बुझ्नै सक्दैनौ।
कारण तिमीहरू तयार छैनौ। तर जब पवित्र आत्मा आउनुहुनेछ त्यसपछि उहाँले मैले भन्न नसकेका कुराहरू, अहिले भन्न नसकेका कुराहरू, अहिले तिमीहरूले बुझ्न नसकेका कुराहरू पनि सत्यका आत्माले तिमीहरूलाई भन्नुहुनेछ, घोषणा गर्नुहुनेछ, बोल्नुहुनेछ। र त्यही सत्यता जुन कुरो पवित्र आत्माले 12 जना चेलाहरूलाई, प्रेरितहरूलाई प्रकाशित गर्नुभयो, त्यो लिखित रूपमा आज हाम्रो हातमा चेलाहरूले छोड्नु भएको छ। यहाँनिर हेर्दाखेरि के देख्दैछौँ भनेदेखि सुसमाचारका पुस्तकहरूदेखि लिएर प्रेरितको पुस्तकदेखि लिएर पत्रहरूदेखि लिएर प्रकाशको पुस्तक, यो सबै पवित्र आत्माको सहायताबाट चेलाहरूले जुन कुरो तिनीहरूले ख्रिस्टबाट सुने पवित्र आत्माको सहायताद्वारा त्यो लिखित रूपमा हाम्रो हातमा छोडेर जानुभएको छ। त्यसै कारण आज मेरो विषय नै पवित्र आत्मा र वचनले भरिएको विश्वासी जीवन। अनि पवित्र आत्माको मुख्य उद्देश्य 12 जना चेलाको सन्दर्भमा जब प्रभुले भन्दाखेरि के भन्दै हुनुहुन्छ भने, म गइसकेपछि पवित्र आत्मा आउनुहुनेछ र उहाँले त्यसपछि तिमीहरूलाई मैले बोलेका वचनहरू सम्झना गराउनुहुनेछ र केही गरी तिमीहरू बिर्सी गएको खण्डमा पनि स्वयं पवित्र आत्माले तिमीहरूलाई प्रकाश दिनुहुनेछ र जे कुरा म तिमीहरूलाई अथवा म पवित्र आत्मालाई दिनेछु र पवित्र आत्माले तिमीहरूलाई त्यो कुरो घोषणा गर्नुहुनेछ र त्यो नै त्यसपछि लिएर तिमीहरू सारा संसारमा जानु र सारा संसारमा यो सुसमाचार प्रचार गर्नु। अनि जसै चेलाहरू यो सुसमाचार लगेर चारैतिर गए, प्रचार गरे, बडो उद्योगको काम भयो, तर उमेर ढल्किँदै गयो, बुढोपाका हुँदै गए, कोही कतिजना प्रेरितहरूलाई मारिहाल्यो। त्यसपछि बाँचेका प्रेरितहरूले सके जति सम्झनामा पवित्र आत्माको सहायताद्वारा सुसमाचार लेखेर, पत्रहरू लेखेर उनीहरूले प्रचार गरेको सुसमाचारलाई लिखित रूपमा छोड्नको लागि पनि पवित्र आत्माले सहायता गर्नुभयो र येशू प्रभुले भनेको वचन पुरा भयो कि आज तपाईँ र मेरो हातमा पवित्र आत्माद्वारा घोषणा गरिएको कुराहरू जुन 12 जना चेलालाई प्रभुले दिएको थियो त्यो आज लिखित रूपले हाम्रो हातमा छ। अनि त्यो चाहिँ हो सत्य, बाटो सत्य र जीवन मै हुँ भन्ने कुरा लिखित वचनमा पनि प्रमाणित भयो। येशू प्रभु जीवित हुनुहुन्थ्यो, तर त्यो जीवित वचन पवित्र आत्माद्वारा चेलाहरूको मुखबाट अथवा हातबाट आज लिखित वचनको रूपमा हाम्रो हातमा आएको छ। त बाइबल हामी परमेश्वरको वचन भन्छौँ। कसरी त भन्दाखेरि स्वयं पवित्र आत्माले येशू ख्रिस्टबाट, पिताबाट जे सुन्नुभएको थियो त्यो चेलाहरूलाई प्रकट गर्नुभयो। चेलाहरूले त्यो कुरो लिखित रूपले हाम्रो लागि छोडेर जानुभयो। त्यो कुरो हेर्न एक दुईवटा पदहरू हामी हेरिहालौँ। दोस्रो तिमोथी 3:16-17 पावलले तिमोथीलाई सम्झाउँदाखेरि यसरी भन्नुहुन्छ, तिमोथीलाई भन्दै हुनुहुन्थ्यो, हे तिमोथी, तिमीले कसरी सानै उमेरदेखि परमेश्वरको वचन अथवा धर्मशास्त्र जानेका छौ भनिसकेपछि 16 पदमा यसरी भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। एउटा विश्वासीलाई सिद्ध विश्वासीमा परिणत गर्नको लागि उसको जीवनमा परमेश्वरको वचन हुनु आवश्यक छ। अनि पावलले भन्दछ यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको वचन हो। चेलाहरूलाई प्रभुले भन्नुहुन्छ, म गएपछि पवित्र आत्मा आउनुहुनेछ र उहाँले नै तिमीहरूलाई यो सबै सत्यमा टोर्याउनुहुनेछ। नभन्दै ती 12 जना चेलालाई प्रत्यक्ष रूपले येशूलाई उनीहरूले देखेका थिए, सुनेका थिए, बुझेका थिए र कहिले काहीँ बिर्सिगएका कुराहरू पनि सम्झनाको स्वरूप पवित्र आत्माले साथ दिएर तिनीहरूले आज हाम्रो हातमा लेखेर छोडेको छ भन्ने कुरा पत्रुसले पनि आफ्नो दोस्रो पत्रको 19 पद, एक अध्यायको 19 पदबाट यसरी भन्नुहुन्छ। दोस्रो पत्रुस 1:19, 20, 21 मा हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। त्योभन्दा माथि हेर्नुभयो भनेदेखि पत्रुसले भन्दैछ, हामीले येशूलाई आफ्नै आँखाले हेऱ्यौँ, हातले छाम्यौँ, कानले सुन्यौँ। पवित्र डाँडामा जाँदाखेरि जब प्रभु सेतै हुनुभएको थियो, परिवर्तन हुनुभएको थियो, त्यो दृश्यको बारेमा पनि पत्रुसले बयान गर्दछ। हामीले जे सुनेका छौँ त्यो तिमीहरूलाई बताएको। त्यति मात्र होइन, हामीले सुनेको, जानेको, देखेको कुरा सबै हामीभन्दा अगाडिका अगमवक्ताहरूले पनि बताइसकेका थिए र त्यो हाम्रो जीवनमा प्रमाणित भएको छ भन्ने कुरा उहाँले यसरी भन्नुहुन्छ, हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। यो चाहिँ अगमवक्ताको वचन पुरानो नियम र अहिले प्रेरितहरूले प्रचार गरेको वचन लिखित सुसमाचार र मौखिक सुसमाचार पनि पत्रुसले यसमा समावेश गर्नुभएको छ। बिहानको तारा नउदाउन्जेल भन्नाले जबसम्म हामी पुनरुत्थानको जीवनमा प्रवेश गर्दैनौँ त्यतिन्जेलसम्म अन्धकारमय संसारमा बलिरहने बत्ती जस्तै, दियो जस्तै बन्नको लागि त्यो वचनमा तिमीहरूले ध्यान दियो भने असल गर्नेछौ। किनभने 20 पदमा सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। त्यसै कारण तपाईँको हातमा बाइबल छ, तपाईँको मोबाइलभित्र बाइबल छ, किताबै बोक्नु भएको छ भने पनि, मनमा कण्ठ गर्नु भएको छ भने पनि त्यो कुनै मानिसका कल्पनाहरू, विचारहरू होइनन्। यो स्वयं पवित्र आत्माले प्रेरणा दिएर लिखित रूपमा हाम्रो हातमा परमेश्वरले दिनुभएको छ, ताकि यदि यो वचनमा हामीले ध्यान दिएको खण्डमा हामी पुनरुत्थानको जीवनमा प्रवेश नगरुन्जेलसम्म पनि चम्किरहनको लागि, बलिरहनको लागि त्यो वचन हामीभित्र रहनु आवश्यक छ। त पवित्र आत्मा र वचनले हामीलाई चम्काउनको लागि सँगसँगै काम गर्नुहुन्छ। कहिलेकाहीँ बाइबलको मतलब हुँदैन व्याख्या गर्नु, बाइबलको वचनको कुनै सरोकार छैन, पवित्र आत्मा भनेर कोही उफ्रिरहेका हुन्छन्, अर्कोतिर वचन वचन भन्छन्, उनीहरू पवित्र आत्माको भरपुरीको कुनै प्रकारको अनुभव उनीहरूसँग छैन। आज धेरै विद्वानहरू छन् संसारमा, उनीहरूले बाइबललाई हामीभन्दा गजब राम्रोसँग बुझेका छन्, उनीहरूले व्याख्या गरेको वचन हामीले अध्ययन गर्नुपर्छ, तर उनीहरू विश्वास गर्दैनन्। उनीहरू नास्तिक अथवा विभिन्न प्रकारको झुटा शिक्षकहरू छन्, तर उनीहरूसँग धेरै ज्ञान छ। पवित्र आत्मा बिना पनि परमेश्वरको वचनको काम छैन। परमेश्वरको वचन बिना पनि आत्मा आत्मा भन्नेहरू पनि पछि गएर दुष्ट आत्माको शिकार बन्न जान्छन्। त्यसले गर्दा एउटा सशक्त विश्वासी बन्नको लागि, सक्कली विश्वासी बन्नको लागि हामी वचन सँगसँगै पवित्र आत्माले भरिएको हुनुपर्नेछ। किनभने प्रभुले भन्नुहुन्छ, म गएपछि सत्यका आत्मा आउनुहुनेछ, उहाँ तिमीहरूसँग रहनुहुनेछ र त्यसपछि उहाँ तिमीहरू भित्र पनि रहनुहुनेछ। र जब पवित्र आत्मा हामीसँग रहनुहुनेछ र हामी भित्र रहनुहुनेछ र त्यसपछि जब हामी बाइबल पल्टाउँदछौँ, बाइबल पढ्न थाल्छौँ, सुन्न थाल्छौँ, वचन सुन्न थाल्छौँ, त्यति बेलामा हामी भित्र हुनुभएको पवित्र आत्माले बडो गजबले हाम्रो मगजमा पनि नयाँ प्रकाश हालिदिनुहुन्छ, नयाँ ज्योति हालिदिनुहुन्छ, नयाँ बुद्धि हालिदिनुहुन्छ र हामी परमेश्वरको वचनलाई अझ राम्रोसँग बुझ्न सक्छौँ। र क्रिस्चियन विश्वास त्यसपछि बडो बलियो भएर हामी संसारमा अन्धकारमा चम्किरहने। फिलिपी 2 अध्यायको 15 पदमा पावलले भन्छ, यो अन्धकारमा, यो एकदमै बाङ्गो टेङ्गो पुस्ताको बीचमा आकाशका तारा जस्तै हामी चम्किन सक्छौँ यदि हाम्रो जीवनमा आत्माको भरपुरी छ र वचनको भरपुरी छ। पवित्र आत्माको उपस्थिति पनि हामीलाई थाहा छ र त्यस सँगसँगै परमेश्वरको वचनलाई पनि हामी औधी नै प्रेम गर्दछौँ। त्यो वचनले पनि हामी भरिएका व्यक्ति हौँ भनेदेखि त्यसपछि हामीलाई कुनै प्रकारको व्यक्ति अथवा समिति, संस्था, कुनै नियम कानुनले अराउनु पर्दैन क्रिस्चियन जीवन जिउनको लागि। त्यो कुरोलाई हेर्नको लागि हामी यूहन्नाले लेखेको पत्रमा जाउँ। पहिलो यूहन्ना 2 अध्यायको पहिला 20 पद पढौँ। पहिलो यूहन्ना 2 अध्यायको 20 पदमा यसरी भन्छ, तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ। यो पनि पवित्र आत्माको आगमनकै कुरो हो, पवित्र आत्माको भरपुरीको कुरो हो। पिता माथिबाटको अभिषेक हो यो। लुका 24 अध्यायको 49 पदमा प्रभुले भन्नुभएको छ, माथिबाटको शक्तिले नभरिउन्जेलसम्म, अभिषेक नहुन्जेलसम्म तिमीहरू यरूशलेमबाट कतै नजानु भन्नुभएको जस्तै गरी यो माथिबाटको अभिषेक, महापवित्रबाट भएको अभिषेक हामीमा भएको कारण अब हामी सत्य जान्दछौँ, किनभने सत्यको आत्मा हामीमा बास बस्नुहुन्छ। त्यति मात्र होइन, अब 27 पदमा हेर्नुहोस्, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। यूहन्ना प्रेरितले आफ्ना विश्वासीलाई भन्दैछ, पवित्र आत्माको अभिषेक तिमीहरूमा छ, पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ, तिमीहरूसँग हुनुहुन्छ र उहाँले तिमीहरूलाई सत्यताको मार्गमा डोर्याउँदै हुनुहुन्छ। र त्यति मात्र होइन, त्यसपछि उहाँले तिमीहरूलाई नजानेका कुराहरू अझै केही बाँकी छ भनेदेखि त्यो सिकाउने काम पनि उहाँले गर्नुहुनेछ र मुख्य गरी तिमीहरूलाई ख्रिस्टमा रहिरहन सहायता गर्नुहुनेछ। अथवा ख्रिस्टमा रहनु भनेको नै वचनमा रहनु। यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो म तिमीहरूलाई दिनेछु भनेर प्रभुले यूहन्ना 15:7 भन्नुभएको छ। ख्रिस्टमा रहनु र वचनमा रहनु उस्ता उस्तै वाक्यांशहरू हुन्। अनि पहिलो यूहन्ना 2:27 भनेको छ, हामीमा पवित्र आत्मा हुनुको मुख्य उद्देश्य चाहिँ हामीलाई वचनमा रहनको लागि, वचन अनुसारको जीवन बिताउन पवित्र आत्माले हामीलाई सहायता गर्नुहुनेछ। तर पवित्र आत्माको प्रत्यक्ष सेवाकाईको अनुभव बिना हामी वचन पालन पनि गर्न सक्दैनौँ, वचनमा पनि रहन सक्दैनौँ, वचन बुझ्दै बुझ्दैनौँ। पहिलो कोरिन्थी 2 अध्यायमा पावलले भने जस्तै सांसारिक अभिलाषाले भरिएको संसारको आँखाले हामी परमेश्वरको महिमा देख्न सक्दैनौँ, सांसारिक दिमागले हामी परमेश्वरको वचनलाई बुझ्दै बुझ्दैनौँ। हामीलाई परमेश्वरको वचन बुझ्न पवित्र आत्माको सहायता चाहिन्छ र जब पवित्र आत्माले हामीलाई परमेश्वरको वचन बुझाउनुहुन्छ, त्यसपछि त्यस वचनमा रहिरहन, त्यो वचनलाई पालन गर्न पनि पवित्र आत्माले नै हामीलाई सहायता गर्नुहुन्छ। त्यसै कारण हामीलाई अब अगमवक्ता खोज्न जानु पर्दैन। आज मैले एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ, यही वचनकै तयारी गर्दा गर्दै त्यो मनमा आएको कुरो हो कि यदि तपाईँ र म पवित्र आत्माले भरिएको विश्वासी हौँ र हामी वचनले भरिएको विश्वासी हौँ भनेदेखि आजका यी जोखाना हेर्ने खालका अगमवक्ता, मलाई भेटी पठायो भनेदेखि म यस्तो अगमबाणी गरिदिनेछु भन्ने खालका अगमवक्ता, अथवा त्यसपछि चङ्गाईकर्ताहरू तिमीहरूले मलाई यति भेटी पठायो भनेदेखि म तिमीहरूलाई प्रार्थना गर्नेछु र तिमीहरू चङ्गाई हुनेछौ भनेर अगमबाणी बेच्ने अगमवक्ताहरू, चङ्गाई बेच्ने चङ्गाईकर्ताहरू, आशिष बेच्ने प्रेरितहरूको पछि पनि हामी लाग्नु पर्दैन। किनभनेदेखि स्वयं पवित्र आत्मा हामीमा हुनुहुन्छ र उहाँले नै त्यसपछि हामीलाई ख्रिस्टको वचनमा रहन सहायता गर्नुहुन्छ। उहाँले नै हामीलाई क्रिस्चियन जीवन जिउनमा तालिम दिनुहुन्छ, सिकाउनुहुन्छ। हामी कुनै मानिसको दास बन्नु पर्दैन, मानिसको बन्धनमा रहनु पर्दैन, कसैलाई गुरु भनेर एकदमै उसलाई चाहिँ स्वर्ग उचालेर आफू चाहिँ उसको पैताला मुनि जानु पर्दैन। कारण येशू ख्रिस्टमा हामी कोही पनि दास छैनौँ, सबैलाई प्रभुले दासमुक्त बनाइसकेको छ। हामी ख्रिस्टका मित्र भइसकेका छौँ, चेला भइसकेका छौँ। यो प्रभुको इच्छा हो। खालि पास्टरहरूले मात्रै यो अनुभव गर्ने होइन, प्रत्येक विश्वासीले यो अनुभव गर्नुपर्ने हो। मण्डलीका प्रत्येक विश्वासीले आफ्नो जीवनमा यस्तो स्थानमा आइपुग्नु पर्ने हो जहाँ उनीहरूलाई कसैले सिकाउनु पर्दैन अब, किनभनेदेखि स्वयं पवित्र आत्मा त्यो विश्वासीभित्र छन् र उनीहरूको हातमा नयाँ नियम र पुरानो नियम छ भने त्यसपछि त्यस वचन अनुसार जीवन जिउनको लागि अरू मानिसको सहायता नै चाहिँदैन भने पनि हुन्छ। यसको मतलब अध्ययन गर्नु गलत हो भन्न खोजेको होइन, तर त्यो शिक्षा जुन पवित्र आत्माले दिनुहुन्छ त्यो संसारको शिक्षाभन्दा धेरै फरक हो।
संसारको कुनै बाइबल स्कुलहरू, सेमिनारहरू, स्कुलहरू, विश्वविद्यालयको शिक्षाभन्दा बेग्लै किसिमको शिक्षा हो, जुन शिक्षाबाट हामी जीवन जिउन सक्छौँ, जुन शिक्षाले हामीलाई ख्रिस्टको शरीरमा रहनुको साथसाथै ख्रिस्टको स्वरूपमा परिवर्तन हुनको लागि सहायता गर्छ। त्यो लक्ष्य हो हाम्रो। त्यो प्रत्येक पास्टरको चाहना र प्रार्थना पनि यही हुनुपर्छ कि मेरो मण्डलीका विश्वासीहरू खालि म माथि मात्रै भर पर्ने नभएर अलिकति ज्वरो आउने बित्तिकै दौडेर पास्टर कहाँ नै प्रार्थना गर्नुपर्ने, अलिकति समस्या भयो परिवारमा खाटाखुटुक भयो भने दौडेर पास्टर कहीँ प्रार्थना आउनुपर्ने, बाइबल पढ्दै थियो केही बुझेन कसो गर्ने पास होइन। त्यसको सट्टामा प्रत्येक विश्वासी एक दिन यस्तो समय आओस् कि आफ्नो जीवनमा ख्रिस्टीय जीवन, ख्रिस्टको जीवन कसरी धारण गर्ने भन्ने सत्य पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको बप्तिस्मा र त्यसपछि वचनको प्रकाशमा विश्वासी आफैले आफैलाई निर्माण गर्न सकोस्, त्यो हरेक पास्टरको चाहना हुनुपर्छ। र नयाँ नियमका विश्वासी त्यस्तै थिए पनि। पावल प्रेरितले 2, 2.5, 3 वर्ष म्याक्सिमम एउटा ठाउँमा बसेर सेवा गर्नु, त्यो पनि अरू ठाउँमा त त्यति पनि बस्नु भएन। कोरिन्थमा 1-1.5 वर्ष बस्नुभयो, एफिसीमा 2-2.5 वर्ष कति बस्नुभयो। त्यति बेलामै 2-2.5 वर्षमै अब आउनु हाम्रो पास्टर गणेशले कति 20, 22, 25 वर्षै भइसक्यो आशा मण्डलीमा पास्टर काम गरेको। 2 वर्ष 1.5 वर्षमा पास्टर पावलले कुनै ठाउँमा बसेको प्रचार गरेपछि त्यहाँ आएका विश्वासीहरू आफैमा यसरी निर्माण हुन्छन्, तिनीहरू गएर चारैतिर मण्डली स्थापना गर्छन्। र रोमी साम्राज्य परमेश्वरको वचनको प्रकाश मुनि आउँदछ, किनभनेदेखि त्यति बेलाका प्रेरितहरूले विश्वासीहरूलाई आफ्नो पन्जामा राखेर म चाहिँ विशेष प्रेरित हुँ, म चाहिँ विशेष अगमवक्ता हुँ, मसँग चङ्गाई कता छ, म क्रुसेड गर्ने ठाउँमा आउनु भनेर उनीहरूले जम्मा गर्न खोजेको थिएन। उनीहरूको उद्देश्य चाहिँ जति छिटो तिमीहरूले मैले सिकाएको वचन सुनेर त्यसपछि जाऊ गएर सारा संसारमा यो वचन प्रचार गर। अनि त्यसको लागि एउटै माध्यम थियो, पवित्र आत्माको भरपुरी। त्यसै कारण पावलले जहाँ जाँदाखेरि विश्वासीहरूमा प्रार्थना गरेर पवित्र आत्मा पायो कि पाएन भनेर उनले सल्लाह दिन्थे, सुझाव दिन्थे, प्रार्थना गर्दैथे। कोरिन्थीमा त उत्पातै भएको हुनुपर्छ पावलको सेवकाईबाट, तर एफिसीमा पनि त्यो कुरो हामी देख्दछौँ। गलातीका विश्वासीलाई पनि उनले गाली गरेर भन्छ, तिमीहरूकै सामनेमा मैले ख्रिस्टलाई यसरी गजबले प्रचार गरेको होइन, तिमीहरूले पवित्र आत्मा पाएको कुरो पनि कति छिटै तिमीहरू बिर्स्यौ। किनभनेदेखि पवित्र आत्माको जल्दो बल्दो उपस्थितिले मात्रै प्रेरितहरूले दिएका शिक्षाहरूलाई पनि दिमागमा राखिराख्न विश्वासीलाई सहायता हुन्थ्यो, नत्र त बिर्सिहाल्छौँ। जसरी प्रेरितहरूलाई ख्रिस्ट येशूले बोलेका वचनहरू सम्झाउनको लागि पवित्र आत्माको सहायता चाहिएको थियो, त्यस्तै किसिमले आज पनि विश्वासीहरू प्रेरितहरूले दिएका शिक्षाहरू सम्झनको लागि, बुझ्नको लागि हामीलाई प्रत्यक्ष पवित्र आत्माको सहायता चाहिन्छ। अनि पवित्र आत्माले हामीलाई सारा सत्यमा डोर्याउनको लागि हामीसँग प्रेरितको शिक्षा पनि हुनु पर्यो, प्रेरितले दिएको वचन पनि हामीमा हुनु पर्यो। त्यसै कारण नयाँ नियम पुरानो नियम तपाईँले खानुपर्ने हुन्छ। येशू प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। पत्रुसले पनि त्यही कुरो भन्छ कि तिमीहरू परमेश्वरको त्यो अविनाशी वीर्यबाट जन्मेका, वचनबाट जन्मेका हो। याकूबले पनि त्यही भन्छ, परमेश्वरको अविनाशी वचनबाट तिमीहरू जन्मेका हो। त्यसै कारण दुधे बालक जस्तै वचनको दुधको लागि तृष्णा गर, दुध मात्र होइन पछि खँदिलो कुरा पनि खानुपर्छ भनेर हिब्रूको लेखकले पनि भन्छ। तिमीहरू त शिक्षक भइसक्नु पर्ने हो अहिलेसम्म, तर अझै पनि तिमीहरूलाई कसैले सिकाउनु परिरहेछ। पवित्र आत्माको भरपुरी र वचनको ज्ञान हामीसँग छ भनेदेखि हामी आफ्नो जीवनमा परनिर्भर नभएर आत्मनिर्भर, आफ्नो खुट्टामा उभिएको विश्वासी बन्न सक्छौँ, बलियो ख्रिस्टीय विश्वासी बन्न सक्छौँ। जब तपाईँ र ममा परमेश्वरको वचन भरिएको हुन्छ। अब मेरो समय जानुभन्दा पहिला तपाईँ पवित्र आत्माले भरिनु भएको छ र त्यसपछि परमेश्वरको वचनले पनि भरिनु भएको छ। तपाईँ यति साह्रो वचनले भरिनु भएको छ, तपाईँको हृदयमा वचन छ, मनमा मगजमा वचन छ, अनि मुखबाट पनि त्यो वचन बोलिन्छ, निस्किन्छ।
किनभनेदेखि जुन कुरोले तपाईँ भरिनु भएको छ त्यही कुरो मुखबाट निस्कनेछ भनेर प्रभु येशूले भन्नुभएको छ। अनि जुन कुरो मुखबाट निस्कन्छ त्यसै कुरोले तपाईँ र मलाई शुद्ध पनि बनाउँछ, अशुद्ध पनि बनाउँछ। अनि त्यसै कुरोले सफल पनि बनाउँछ, विफल पनि बनाउँछ। त्यसै कुरोले जीवन पनि ल्याउँछ, मृत्यु पनि ल्याउँछ। त यदि हामीमा अब ती पवित्र आत्मा हुनुहुन्छ जसले प्रेरितहरूलाई येशू प्रभुको वचन प्रकाशित गर्नुभयो, अब प्रेरितहरूले लिखित रूपमा छोडेको त्यो प्रकाशित वचनलाई हामीलाई पनि प्रकाशित गर्नुहुन्छ, हामीलाई पनि बुझ्नको लागि सहायता गर्नुहुन्छ। र यसरी पवित्र आत्माले पनि हामी भरिएका छौँ, परमेश्वरको वचनले पनि हामी भरिएका छौँ भनेदेखि हाम्रो जीवनमा बडो गजबको फल फल्छ। येशू प्रभुले मत्ती 13 बिउ छर्नेको उखान भन्नुभएको छ। अनि त्यो बिउ छर्नेको उखानमा एउटा वाक्यांश भनेको छ, जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। अनि त्यसमा व्याख्या गर्दै जाँदाखेरि प्रभुले भन्छ, बाटोमा छरिएको बिउ त्यो बिउ हो जो छर्ने बित्तिकै शैतानले आएर खोसेर टिपेर लैजान्छ। यति ध्यान दिँदैनन् परमेश्वरको वचनमा यस्ता मानिसहरू सुन्छन् अनि एक कानले सुनेर अर्को कानले उडाइदिन्छन्। उनीहरूसँग पहिला अलिकति थियो भने नि शैतानले त्यो टिपटाप फेरि खोसेर लैजान्छ। ढुङ्गिनी जमिनमा परेको परमेश्वरको वचन ढुङ्गिनी जमिनमा त्यस्ता व्यक्तिहरूको जीवनमा हो जो मन पर्दाखेरि वचन सुन्दासम्म हो राम्रो रहेछ भन्छन्, तर घर गएपछि बिर्सिहाल्छन् अथवा समाजमा ए तैँले त आमा बाउको काजक्रिया नगर्ने यान त्यान भन्यो भने उनीहरू पछि हटिहाल्छन्। है जवान व्यक्ति हो भनेदेखि तैँले त बिहा गर्न पाउँदैनस्, म त तेरो लागि बिहा गर्दिनँ भन्ने बित्तिकै थुप्रै मानिसहरू आज येशूलाई विश्वास गर्नुको सट्टामा बिहा गर्नतिर गइरहेको हुन्छन्। ढुङ्गिनी जमिनमा मन त पर्छ, तर उनीहरू सानोतिनो समस्या सतावट आउने बित्तिकै, समस्या आउने बित्तिकै त्यो पनि खोसिएर जान्छ। कहिले उनीहरूमा जीवन फल्दैन। काँडा र सिउरीमा फरेका ती व्यक्तिहरू हुन् जो परमेश्वरको वचन पनि सुन्छन्, तर परमेश्वरको वचनद्वारा जिउनुको सट्टामा उनीहरूको जिउने मुख्य उद्देश्य र चाहना चाहिँ रुपियाँ पैसाको लोभ, धन सम्पत्तिको लोभ भनेको छ त्यहाँ त भने रुपियाँ पैसाको लोभ, चिन्ता र फिक्री, यस संसारको चिन्ता फिक्री, सम्पत्तिको लोभको कारण उनीहरूको जीवनमा परमेश्वरको वचन निसासिएको हुन्छ, फल्दै फल्दैन अनि बिस्तारै बिस्तारै त्यो मर्न पनि सक्छ। त्यसै कारण जससँग छैन त्यससँग भएको पनि खोसिनेछ भन्नुभएको छ। यदि हामी परमेश्वरको वचनलाई राम्रोसँग आफ्नो हृदयमा राख्दैनौँ, दिमागमा राख्दैनौँ, हाम्रो हृदय गोडमेल गरेका छैनौँ, मगजलाई गोडमेल गरेका छैनौँ, त्यहाँ विभिन्न प्रकारका झाड कसिङहरू उम्रेका छन्, फोहोर बानी छ, खराब आदत छ, त्यस्तै प्रकारका पापसँगको सङ्घर्ष छ, परमेश्वरका कुराहरूप्रति व्यवस्था छ, मण्डलीमा पनि गनगन छ, पास्टर अगुवाहरूको विरोध मात्रै गर्न मन लाग्छ। हाम्रो हृदयमा भएको परमेश्वरको वचन शैतानले खोसेर लैजानेछ, त्यससँग भएको पनि खोसिनेछ। तर जो मलिलो जमिनमा वचन पर्छ त्यसको जीवनमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्नेछ। अर्थात् पवित्र आत्मा र परमेश्वरको वचनले भरिएको विश्वासी जीवनमा फल फल्छ मित्रहरू। त्यो व्यक्तिलाई कसैले पनि दबाउन सक्दैन। त्यो बिउ जतिसुकै तपाईँले ढुङ्गाले थिच्नुहोस् न, मलिलो माटोमा परेको बिउ उम्रेरै छाड्छ, फसल त्यसले फलाउँछ। छोटकरीमा हामी तीनटा कुराहरू म हेर्न चाहन्छु। भजन सङ्ग्रह 19, भजन सङ्ग्रह 119। तपाईँले परमेश्वरको वचनले आशिषित जीवनको चित्र हेर्ने मन लागेको खण्डमा भजन सङ्ग्रह 119लाई पढ्नुहोस्। बाइबलको यो केन्द्रमा पर्दछ, सबैभन्दा लामो अध्याय हो बाइबलमा यो। अनि यसको सुरुदेखि अन्तसम्म परमेश्वरको वचनले भरिएको मानिसको जीवनको चित्रण गर्दछ। यसलाई बडो आशिषित जीवन, फलिफापपूर्ण जीवन, आनन्दित जीवन। पहिलो कुरो हामी एक पदलाई हेरौँ। भजन सङ्ग्रह 119 को 1 पद, 9 पद र 11 पद हेरौँ। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। यो भजन सङ्ग्रह 119मा परमेश्वरको व्यवस्था, परमेश्वरको आज्ञा, परमेश्वरको विधि विधान, परमेश्वरको कानुन, परमेश्वरको वचन जे भने पनि समग्र रूपमा यो परमेश्वरको वचन नै भन्न खोजेको हो। त्यसै कारण धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। 9 पदमा हेर्नुहोस्, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्दछ, अर्थात् आफ्नो आचरण कसरी शुद्ध राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। अनि 11 पदमा, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। पापरहित जीवन कसरी जिउने? धेरै विश्वासीको चिन्ता। किन हामीहरू घरिघरि एउटै पापमा अल्झिरहन्छौँ? किनभनेदेखि न त हामी कि त हामीसँग पवित्र आत्माको जल्दो बल्दो उपस्थिति छैन, या त हामी परमेश्वरको वचनको कदर गर्दैनौँ, आदर गर्दैनौँ, त्यसलाई मनन पनि गर्दैनौँ, त्यसमा मन पनि लगाउँदैनौँ, त्यसलाई खाँदै खाँदैनौँ। जब कुनै विश्वासीको जीवनमा न त आत्माको भरपुरीको अनुभव छ, न त ऊ दिनदिनै परमेश्वरको वचन पढ्दछ भनेदेखि ऊ कहिल्यै आफ्नो पापमाथि विजय हासिल गर्दैन। ऊ घरिघरि हारेको जीवन बिताउँछ अनि पापको कारण शैतानले उसको जीवनमा मौका पाएको हुन्छ। एफिसी 4:26-27, शैतानलाई मौका नदेऊ। कसरी शैतानलाई मौका दिन्छौँ? जब हामी परमेश्वरको वचनको विपरीत जान्छौँ, परमेश्वरको कानुनलाई तोड्छौँ। हरेक राज्यको कानुन हुन्छ अनि त्यो कानुन अनुसार चल्नुपर्ने हुन्छ। यहाँनिर पनि त्यसै कारण सुरुमै भन्छ, त्यो मानिस धन्यको हो जो परमेश्वरको कानुन अनुसार आफ्नो आचरणमा निर्दोष हुन्छ। कसरी त भन्दाखेरि जब हाम्रो हृदयमा परमेश्वरको वचन हामीले सञ्चय गरेका हुन्छौँ र त्यो वचनमा दिनरात मनन गरिरहेका हुन्छौँ, त्यो वचन अनुसार हामी जिउन चाहन्छौँ र भन्दछौँ, हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, यो वचन अनुसार जिउन मलाई मद्दत गर्नुहोस् भनेर पवित्र आत्माको भरपुरी पनि खोज्छौँ भनेदेखि हामी पापमाथि विजय शुद्ध आचरण हाम्रो हुन सक्छ। हाम्रो चरित्रमा दाग लागेका कुराहरू छन् भने हामी तुरन्तै पश्चाताप गरेर त्यो दाग मेटाएर निर्दोष जीवन बिताउनको लागि अगाडि जान्छौँ। पापमाथि विजय प्राप्त गर्न परमेश्वरको वचन, पवित्र आत्माको भरपुरी नभई सम्भव छैन। त्यसपछि 105 नम्बर पदलाई हेरौँ, त्यसै अध्यायको लामो छ, म 105मा जान्छु। तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। अर्थात् परमेश्वरको वचनमा जिउने मानिस अँध्यारोमा हिन्डुल गर्नु पर्दैन। पहिले यूहन्नाले बडो गजबले यो अँध्यारोमा जिउनेको व्याख्या गरेको छ र जो ज्योतिमा हिँड्दछ त्यसको खुट्टाले कहिले पनि ठेस लाग्ने छैन भनेको जस्तै यो वचनले पनि भन्छ, परमेश्वरको वचनले भरिएको मानिसको जीवनमा ज्योति छ र ऊ लड्ने छैन, उसलाई ठेस लाग्ने छैन। त्यसैको तलैसम्म जानुहोस्, 130 पदलाई हेरौँ। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। अब तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति भन्नाले साँच्चै लालटिन भन्न खोज्या होइन। कहिलेकाहीँ हामी त्यही सोच्न पनि सक्छौँ। भन्न खोजेको कुरो, जब हामी परमेश्वरको वचनले भरिएको मान्छे हुन्छौँ, यो वचनले हामीलाई जीवन कसरी जिउने, कुन मार्गमा हिँड्ने ज्ञान बुद्धि दिन्छ, ज्योति प्रदान गर्छ, प्रकाश आउँछ, हाम्रो दिमागमा बुद्धिको प्रवेश हुन्छ। अब यो बुद्धिको प्रवेश हेर्नको लागि हामी फर्केर 98देखि लिएर 100 पद हेरौँ। 98 पदबाट म पढ्छु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। तपाईँको शत्रुमाथि तपाईँ विजय हासिल गर्न चाहनुहुन्छ? परमेश्वरको वचनले आफ्नो हृदय भर्नुहोस्, मगज भर्नुहोस् अनि वचन नै मुखबाट बोली पठाउनुहोस्। शत्रुभन्दा बुद्धिमान। त्यसपछि 99 पदमा मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्छु। परमेश्वरको वचन मनन गर्दा अन्तर्ज्ञान भनेको यस्तो कुरो हो जो तपाईँ बाहिरबाट होइन, स्वयं पवित्र आत्माले तपाईँले त्यो ज्ञान प्रकट गर्नुहुन्छ। हिजो अस्ति त्यही कुरो हेर्दै हुनुहुन्छ, तर अचानक तपाईँले मनन गर्दा गर्दै पवित्र आत्माले त्यहाँ नयाँ कुरा देखाउनु भयो, त्यसलाई नयाँ तरिकाले तपाईँले बुझ्न थाल्नुभयो, ओहो यो कारण पो रहेछ।
यो समस्या रहेछ मेरो जीवनमा, म अहिलेसम्म यो क्षेत्रमा किन सफल भएको थिएन भन्ने कुरा यहाँ पो समस्या रहेछ भनेर पवित्र आत्माले परमेश्वरको वचनद्वारा तपाईँमा नयाँ ज्ञान थपिदिनुहुन्छ। भित्रबाटै कसैले सिकाउनै पर्दैन तपाईँलाई अब कसरी सफलताको बाटोमा जाने। 100 पद धर्मगुरु, यो धर्मगुरु भन्ने शब्द चाहिँ धर्मगुरु भन्दा पनि एल्डरहरू भन्ने बित्तिकै यसले त चर्चको धर्मगुरु भन्ठाने यो ट्रान्सलेसन गर्ने भए यो चाहिँ तपाईँको समाजका बुढापाकाहरूभन्दा पनि बुढापाकाहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँका आदेशहरू पालन गर्दछु। तल समय पढ्दै जाँदाखेरि मैले मुख्य भन्न खोजेको कुरो परमेश्वरको वचनको प्रकाशले हामीलाई बुद्धिमान व्यक्ति बनाउँछ। स्कुल पढेर मान्छे बुद्धिमान हुँदैन, धेरै डिग्री हासिल गर्ने मान्छे बुद्धिमान हुँदैन। साँचो बुद्धि चाहिँ परमेश्वरको भयबाट आउँछ। र अहिले जब परमेश्वरको भयमा परमेश्वरको वचन हामी खान्छौँ, वचनमा मन लगाउँछौँ, वचनमा ध्यान दिन्छौँ भनेदेखि हामी हाम्रा शत्रुहरूभन्दा पनि बुद्धिमान। हाम्रो शत्रु को हो? हो, मानिस पनि कहिलेकाहीँ शत्रु भई टोपल्छन्, तर वास्तवमा हाम्रो शत्रु त शैतान हो। अनि शैतानका सारा युक्तिहरूमाथि विजय हासिल गर्नको लागि परमेश्वरले आफ्नो वचनबाट हामीलाई बुद्धि दिनुहुन्छ। र पनि यदि कुनै मानिसले नै तपाईँलाई खसाल्न खोजेको छ, मानिसले नै तपाईँलाई डुबाउन खोजेको छ भनेदेखि पनि यदि तपाईँ परमेश्वरको वचनमा मन लाउने व्यक्ति हो भनेदेखि परमेश्वरले तपाईँको मगजमा नयाँ प्रकारको ज्ञान बुद्धि हालिदिनुहुन्छ, जसबाट तपाईँका शत्रुले पनि तपाईँलाई खसाल्न खोज्दाखेरि कुनै उपाय नै भेटाउने छैनन्। तपाईँ यस्तो प्रकारले जीवन जिउनुहुनेछ जसलाई हेरेर तपाईँका शत्रुहरू शर्मिन्दा हुनेछन्। त्यस्तो प्रकारको बुद्धि दिने प्रतिज्ञा परमेश्वरको वचनले गर्दछ। अनि शिक्षकहरूको भन्दा पनि गहिरो आत्मज्ञान हामीसँग हुनेछ। परमेश्वरको वचनमा दिनरात मन लगाउने व्यक्तिको जीवन। तर हामीसँग फुर्सदै हुँदैन, के गर्ने? कहिले काहीँ क्यारम बोर्ड खेल्दा खेल्दा घन्टौँ बितेको थाहा हुँदैन। हिजो आज मोबाइल फोनमा त्यो उटपट्याङ भिडियोहरू हेऱ्यो हेऱ्यो घन्टौँ गएको थाहा हुँदैन। अनावश्यक गफ गरेर हामी समय बिताइदिन्छौँ। केही लागेन भने पहिला पहिला टेलिभिजन हुन्थ्यो, एकपटक मैले सायद भने हिजो आज धेरै वर्ष भइसक्यो खेल खेल सबै छोडिसकेँ, अहिले टेलिभिजन नै छैन घरमा। तर क्रिकेटले मलाई साह्रै दुःख दिएको थियो सुरु सुरुमा। क्रिकेट गेम चलेपछि श्रीमती र मेरो झगडा हुन्थ्यो जहिले पनि। मैले रात दिन हेर्नुपर्ने अनि बुढीले गाली गरेर। हामीलाई सजिलै त्यस्ता कुराहरूमा समय बिताउन फुर्सद हुन्छ, मन लाग्छ। तर त्यही कुरो त्यस्तै प्रकारको एडिक्सन, जसरी मलाई क्रिकेट हेर्ने एडिक्सन थियो एकपटक, त्यो जुनसुकै देशको होस् मतलब छैन, क्रिकेट भनेपछि पुग्यो। त्यस्तै प्रकारको एडिक्सन जब मेरो परमेश्वरको वचनमा हुन्थ्यो भने मेरो जीवनमा यसले कति फरक पार्छ। यहाँनिर भन्दा तपाईँका शिक्षकहरूभन्दा पनि बुद्धिमान व्यक्ति बन्नुहुनेछ। र त्यसपछि तपाईँका बुढापाका बुजुर्गहरू, तपाईँको आफन्त मानिलिउँ बाजे बज्यै घरमा हुनुहुन्छ, समाजमा विद्वानहरू पनि हुन सक्छन्, तीभन्दा पनि अझ समझ शक्तिले भरिएको व्यक्ति तपाईँ बन्नुहुन्छ। तपाईँ बुझ्नुहुनेछ मानिसहरू किन यस्तो प्रकारको जीवन बिताउँदैछन्, तपाईँमा समझदारी आउनेछ। पवित्र आत्माले परिस्थितिहरूलाई अध्ययन गरेर त्यसपछि त्यसको मर्म बुझ्नको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। पवित्र आत्मा र परमेश्वरको वचनले भरिएको विश्वासी जीवनमा हामी स्वतन्त्र विश्वासी बन्छौँ। हामी स्वतन्त्र मात्र होइन, त्यसपछि बल्ल हामी ख्रिस्टका गवाही बन्दछौँ हाम्रो जीवनबाट, अनि प्रभुले आफ्नो राज्य विस्तार गर्नुहुन्छ। अरू मानिसलाई पनि हामी परमेश्वरको राज्यमा ल्याउँछौँ। लामो समय भए पनि अर्को एउटा खण्ड पढेर म आज राख्छु। परमेश्वरको वचनले हाम्रो जीवनमा ल्याउने आशिषको कुरो गर्दैछौँ हामीहरू। हितोपदेश 3 अध्यायमा जाउँ। 3 र 4 अध्याय नै बडो गजबले भरिएको छन्, तर म 3 मात्र पढ्छु। 3 को 1 र 2 पद मात्र पढ्छु। यो नेपाली ट्रान्सलेसनमा पनि समस्या रहेछ, कुनैमा चाहिँ अलिक एउटा छ, कुनैमा अर्को छ, तर यो नेपाली कन्टेम्पोरेरी भर्जन भन्ने रहेछ एउटा, त्यसले राम्रोसँग लेखेको छ। हे मेरो छोरा, हे मेरो छोराछोरी, मेरो शिक्षालाई नबिर्स।
तर मेरा आज्ञाहरूलाई आफ्नो हृदयमा लुकाइराख, किनकि यसले तिमीलाई दीर्घायु बनाउनेछ र तिम्रा लागि शान्ति र उन्नति ल्याउनेछ। लामो आयु, शान्ति र उन्नति। अङ्ग्रेजीमा यसलाई चाहिँ भन्छ, it will prolong your life many years and it will bring you peace and prosperity. यो प्रस्पेरिटी भन्ने शब्द, उन्नति भन्ने शब्द खालि रुपियाँ पैसा मात्र होइन, जीवनका चौतर्फी परमेश्वरले उन्नति ल्याउनु हुनेछ यदि हामी परमेश्वरको वचन। अर्को ठाउँमा त हितोपदेशमा भन्छ, परमेश्वरको वचन हाम्रो हड्डीको लागि दबाई हो, मक्किएको हड्डी पनि यसले निको पार्छ। परमेश्वरको वचन औषधि हो। भजन सङ्ग्रह 107मै हो मेरो विचारमा, परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र निको पार्नुहुन्छ। परमेश्वरको वचनले हाम्रो शरीरमा स्वास्थ्य दिन्छ। परमेश्वरको वचनले हाम्रो मगजमा शान्ति, पावलको भनाइअनुसार त यस्तो शान्ति जसले हाम्रो समाजलाई नै मात गरिदिन्छ। र त्यसका साथसाथै यहोशूलाई प्रभुले भन्नुभएको थियो, यो वचनमा तैँले दिनरात मनन गर्नु, तेरो आँखाबाट पनि यो नहटाउनु, तेरो मुखबाट पनि व्यवस्थाको पुस्तक नहटाउनु, र यसले तिम्रो जीवनमा सफलता र सम्पन्न उन्नति ल्याउनेछ। अनि बाइबलका विभिन्न खण्डमा हामी देख्दछौँ, जब हामी परमेश्वरको आत्माले भरिएका हुन्छौँ र परमेश्वरको वचनले भरिएका हुन्छौँ, त्यसले हाम्रो जीवनमा परमेश्वरीय आशिषहरू ल्याउनको लागि बाटो खोलेको हुन्छ। त यदि तपाईँ र मेरो जीवनमा हामी असफल भएका छौँ, सोचेको जस्तो भएन, चाहेको जस्तो भएन भने हामीले पुर्खालाई, आफ्ना आमा बाबुलाई दोष दिनुको सट्टामा, कस्तो परिवारमा जन्मेको हुँ भन्नुको सट्टा, अथवा परिस्थिति के गर्ने, म जन्मिँदाखेरि नै यस्तो अवस्थामा जन्मे, गरिब परिवारमा जन्मे, अथवा निमुखा परिवारमा जन्मे, अथवा गलत ठाउँमा जन्मे, गलत देशमा जन्मे, अथवा गलत व्यक्तिसँग बिहा गरे, अथवा गलत कम्पनीमा काम गर्न गए, गलत प्रकारको व्यवसाय सुरु गरे भनेर परिस्थितिलाई हेरेर गुनासो गर्नुको सट्टामा हामी पवित्र आत्माले भरिएको मन्दिर बन्न चाहन्छौँ र त्यसपछि परमेश्वरको व्यवस्था उत्पत्तिदेखि प्रकाशसम्म दिनरात त्यसलाई अध्ययन गर्छौँ, मनन गर्छौँ र त्यहाँ लेखिएका प्रतिज्ञाहरूलाई साह्रै औधी नै मन पराएर आफ्नो मनमा, आफ्नो हृदयमा राख्दछौँ भनेदेखि ती वचनहरू स्वयं हामीभित्र सृजनात्मक शक्ति लिएर उम्रिनेछन्। जीवन उमार्नेछ, शान्ति उमार्नेछ, स्वास्थ्य उमार्नेछ, आनन्द उमार्नेछ, सफलता र उन्नति पनि उमार्नेछ। यो बाइबलीय प्रतिज्ञा हो। त्यसको लागि हामी दुवै पक्ष, पिता, पुत्र, पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा गजबले महसुस गर्नको लागि पवित्र आत्माको भरपुरी र परमेश्वरको वचनको भरपुरी। जब प्रभुको वचन तपाईँको हातमा हुन्छ, तब पवित्र आत्माले पनि तपाईँको आँखामा त्यो ल्याउनुहुन्छ अथवा हृदयमा त्यो राखिदिनुहुन्छ, मगजमा हालिदिनुहुन्छ। यो सँगसँगै काम गर्न थाल्छन् र पिताको महिमा हाम्रो जीवनबाट हुन्छ। म अहिले मेरो यो वचनको खण्ड यहीँ राख्छु। तपाईँहरूका कुनै जिज्ञासा अथवा प्रश्न छ भने पनि भन्नुहोस्। र आज हाम्रो प्रचण्ड भाइ पहिलोपटक आउनुभयो, धेरै समयपछि लागिरहेछ मलाई हो।